नमस्कार अनि पुनः पनि स्वागत छ तपाईहरुलाई क्रिएटिभ बिट नेपालमा। सधैँ आज पनि एउटा अर्को विषयवस्तु लिएर म हजुरमाझ उपस्थित भइसकेको छु। आज विशेष गरी नेपाल सरकार कृषि तथा पशुपन्छी विकास मन्त्रालय अन्तर्गतको हाल चलिरहेको कार्यक्रम कृषि क्षेत्र विकास कार्यक्रम अर्थात् ASDP agriculture sector development प्रोग्रामले चाहिँ हालसालै चाहिँ विभिन्न पदमा चाहिँ कर्मचारी माग गरेको छ। त्यस अन्तर्गत चाहिँ एग्रिकल्चर टेक्निसियनको 33 जनाको कोटा रहेको छ। त्यस अन्तर्गत रहेर उक्त पदमा चाहिँ सोध्न सकिने 20वटा नमुना प्रश्नहरू म हजुरहरूमाझ लिएर आइसकेको छु। यदि तपाईँलाई यस भिडियो मन पर्यो भने सब्सक्राइब गर्न भने नबिर्सनुहोला, साथसाथै लाइक, कमेन्ट र सेयर पनि गरिदिनु हुनेछ। त्यसै गरी अब ढिला नगरी जाउँ नमुना 20वटा प्रश्नहरूतर्फ। प्रश्न नम्बर 1, एएसडिपी कृषि क्षेत्र विकास कार्यक्रम कति वर्षे कार्यक्रम हो? ए 5 वर्षे, बी 6 वर्ष, सी 7 वर्षे र डी 8 वर्षे। यसको सही उत्तर रहेको छ अप्सन बी को 6 वर्षे कार्यक्रम हो यो एएसडिपी। त्यसैगरी प्रश्न नम्बर 2, एएसडिपी कार्यक्रम कुन प्रदेशमा लागू रहेको छ? ए लुम्बिनी प्रदेश, बी गण्डकी प्रदेश, सी कर्णाली प्रदेश र डी सुदूरपश्चिम प्रदेश। यसको सही उत्तर रहेको छ अप्सन सी को कर्णाली प्रदेश। त्यसैगरी प्रश्न नम्बर 3, एएसडिपी कति जिल्लामा लागू रहेको छ? अप्सन ए 7 जिल्ला, अप्सन बी 8 जिल्ला, अप्सन सी 9 जिल्ला र अप्सन डी 10 जिल्ला। यसको सही उत्तर हो अप्सन डी को 10 जिल्लामा हाल एएसडिपी कार्यक्रम लागू रहेको छ। त्यसैगरी प्रश्न नम्बर 4, एएसडिपी कुन मूल्य श्रृङ्खलालाई प्राथमिकता दिएको छ? एएसडिपीले कुन कुन मूल्य श्रृङ्खलाहरूलाई प्राथमिकता दिएको छ? ए मह, बी दुध उत्पादन, सी सिट्रस फ्रुट अर्थात् सुन्तला जातिका फलफुलहरू र अप्सन डी माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन डी माथिका सबै। त्यसैगरी प्रश्न नम्बर 5, एएसडिपीमा कुन मूल्य श्रृङ्खलालाई प्राथमिकता दिएको छ? अप्सन ए स्याउ, अप्सन बी अदुवा, अप्सन सी बेसार र अप्सन डी माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन डी को माथिका सबै। त्यसैगरी प्रश्न नम्बर 6, एएसडिपीले कतिवटा स्थानीय तहहरूलाई समेटेको छ? अप्सन ए 10, अप्सन बी 50, अप्सन सी 72 र अप्सन डी 75वटा स्थानीय तह। यसको सही उत्तर हो अप्सन बी को 50वटा स्थानीय तहलाई एएसडिपी कार्यक्रमले समेटेको छ। त्यसैगरी प्रश्न नम्बर 7, एएसडिपीले कतिवटा रोड कोरिडोरहरूलाई प्राथमिकता दिएर काम गरिरहेको छ? एएसडिपीले प्राथमिकता दिएको रोड कोरिडोरहरू कति छन्? अर्थात् अप्सन ए 6वटा, अप्सन बी 5वटा, अप्सन सी 10वटा र अप्सन डी 50वटा। यसको सही उत्तर रहेको छ अप्सन बी को 5वटा रोड कोरिडोरहरू। त्यसैगरी प्रश्न नम्बर 8, एएसडिपीमा कसको लगानी रहेको छ? A World Bank, B UNDP, option C IFAD र अप्सन डी कुनै पनि होइन। यसको सही उत्तर रहेको छ अप्सन सी को आइफाड। एएसडिपीमा आइफाडको लगानी रहेको छ भने। त्यसैगरी प्रश्न नम्बर 9, एएसडिपी कार्यक्रम कहिलेबाट कार्यान्वयनमा आएको हो? यसको अप्सनहरू रहेको छ ए 4 जुलाई 2018, बी 16 जुलाई 2018, अप्सन सी 16 जुलाई 2019 र अप्सन डी 4 जुलाई 2019। यसको सही उत्तर रहेको छ अप्सन बी 16 जुलाई 2018बाट यो एएसडिपी कार्यक्रम लागू अथवा कार्यान्वयनमा आएको हो। त्यसैगरी प्रश्न नम्बर 10, एएसडिपी कार्यक्रमको सकिने मिति कहिले हो? अप्सन ए 31 जुन 2024, अप्सन बी 31 डिसेम्बर 2024, अप्सन सी 15 जुलाई 2024 र अप्सन डी 31 जुलाई 2024। यसको सही उत्तर रहेको छ अप्सन बी को 31 डिसेम्बर 2024। त्यसैगरी प्रश्न नम्बर 11, एएसडिपीले कुन मूल्य श्रृङ्खलालाई प्राथमिकता दिएको छ? अप्सन ए बाख्रा, अप्सन बी बेमौसमी खेती, अप्सन सी टिमुर खेती र अप्सन डी माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन डी माथिका सबै। त्यसैगरी प्रश्न नम्बर 12, एसडिपीको एसडिपी कार्यक्रमको कुल लागत कति हो? Option A 65 million American dollar, option B 65 million Nepali रुपैयाँ, अप्सन सी 68 मिलियन अमेरिकन डलर र अप्सन डी 68 मिलियन नेपाली रुपैयाँ। अर्थात् यसको सही उत्तर रहेको छ अप्सन सी को 68 मिलियन अर्थात् 68 मिलियन अमेरिकन डलर। त्यसै गरी प्रश्न नम्बर 13, एसडिपीले कतिवटा मूल्य श्रृङ्खलालाई प्राथमिकतामा राखेर काम गरिरहेको छ? एसडिपी कार्यक्रमले चाहिँ कतिवटा मूल्य श्रृङ्खलामा काम गर्दछ? अर्थात् अप्सन ए 10वटा, अप्सन बी 13वटा, अप्सन सी 15वटा र अप्सन डी 18वटा। र यसको सही उत्तर रहेको छ अप्सन बीको 13वटा मूल्य श्रृङ्खलालाई प्राथमिकतामा राखेर काम गरिरहेको छ। त्यसै गरी प्रश्न नम्बर 14, एसडिपीले कुन पशु क्षेत्रलाई समेटेको छ? अर्थात् एसडिपी कार्यक्रमले कुन कुन पशु क्षेत्रको मूल्य श्रृङ्खलालाई समेटेको छ? अप्सन ए बाख्रा पालन, अप्सन बी दुध उत्पादन, अप्सन सी माथिका दुवै र अप्सन डी कुनै पनि होइन। यसको सही उत्तर हो अप्सन सी को माथिका दुवै। त्यसै गरी प्रश्न नम्बर 15, एसडिपीले कति प्रत्यक्ष घरधुरीलाई समेट्ने लक्ष्य लिएको छ? अर्थात् एसडिपी कार्यक्रमले प्रत्यक्ष रूपमा कति हाउस होल्डलाई समेट्ने लक्ष्य लिएको छ? अप्सन ए 30,000, अप्सन बी 35,000, अप्सन सी 40,000 र अप्सन डी 45,000। यसको सही उत्तर रहेको छ अप्सन बीको 35,000 घरधुरीलाई प्रत्यक्ष लाभान्वित पुर्याउने समय अर्थात् समेट्ने लक्ष्य लिएको छ। त्यसै गरी प्रश्न नम्बर 16, एसडिपी कार्यक्रमले कतिवटा अप्रत्यक्ष घरधुरीलाई समेट्ने लक्ष्य लिएको छ? अर्थात् अप्रत्यक्ष रूपमा कति घरधुरीलाई समेट्ने लक्ष्य लिएको छ? अप्सन ए 30,000, अप्सन बी 35,000, अप्सन सी 40,000 र अप्सन डी 45,000। यसको सही उत्तर हो अप्सन सी को 40,000 घरधुरीलाई अप्रत्यक्ष लाभान्वित घरधुरीमा राखेको छ। त्यसै गरी प्रश्न नम्बर 17, एसडिपीका कतिवटा कम्पोनेन्टहरू छन्? ए दुईवटा, अप्सन बी तिनवटा, अप्सन सी चारवटा र अप्सन डी पाँचवटा। यसको सही उत्तर हो अप्सन ए को दुईवटा है। यो अब एसडिपीले को लिखित परीक्षा हुँदाखेरि तपाईहरूलाई चाहिँ यहाँबाट सोध्न सक्ने नमुना प्रश्नहरू म तपाईहरूलाई जानकारी दिइरहेको छु। हजुरहरूले कृपया नोट पनि गर्न सक्नुहुन्छ अथवा चाहिँ ध्यान दिएर चाहिँ सुन्नुहोला। त्यसै गरी प्रश्न नम्बर 18, एएसडिपीको पुरा रूप के हो? Option A agriculture sector development project, option B agricultural sector development project, option C agricultural sector development program र option D agriculture sector development program. यसको सही उत्तर हो अप्सन डी को एग्रिकल्चर सेक्टर डेभलपमेन्ट प्रोग्राम। त्यसै गरी प्रश्न नम्बर 19, एएसडिपी कुन मन्त्रालय अन्तर्गतको कार्यक्रम हो? अप्सन ए वन मन्त्रालय, अप्सन बी कृषि तथा पशुपन्छी विकास मन्त्रालय, अप्सन सी सहरी विकास मन्त्रालय र अप्सन डी माथिको कुनै पनि होइन। यसको सही उत्तर हो अप्सन बी को कृषि तथा पशुपन्छी विकास मन्त्रालय। त्यसै गरी प्रश्न नम्बर 20, एएसडिपीले प्राथमिकतामा राखेको तलका मध्ये कुन मूल्य श्रृङ्खला हो? अर्थात् एएसडिपी कार्यक्रमले प्राथमिकता राखेको मूल्य श्रृङ्खला कुन हो? अप्सन ए ओखर खेती, अप्सन बी आलु खेती, अप्सन सी स्थानीय बालीहरू र अप्सन डी माथिका सबै। यसको सही उत्तर हो अप्सन डी को माथिका सबै। यदि तपाईहरूलाई चाहिँ एएसडिपीले कुन कुन क्षेत्रलाई चाहिँ अथवा कुन कुन वस्तुहरूलाई चाहिँ मूल्य श्रृङ्खलाको प्राथमिकता दिएको छ भनेर हजुरहरूले यसको बारेमा मैले चाहिँ एसडिपीको भ्याकेन्सी अनाउन्समेन्टको भिडियोमा मैले तपाईँहरूलाई जानकारी गराइसकेको छु। यदि तपाईँले हेर्न छुटाउनु भएको छैन भने आई लिङ्कमा त्यो बटन आइरहेको होला, त्यो भिडियोलाई गएर हेर्न सक्नुहुनेछ। त्यसै गरी आगामी दिनहरूमा के कस्तो भिडियोहरू चाहनुहुन्छ कृपया कमेन्ट गर्न भने नबिर्सिनुहोला, साथसाथै सेयर पनि गर्न नबिर्सिनुहोला। धन्यवाद।